लिनुभयो भन्ने सम्मको प्रसङ्ग वर्णन गरियो। अनि अब त्योभन्दा अगाडि अब ती स्वयम्भू नामरेका महाराजका दुई भाइ छोराहरू थिए। अब ती दुई भाइ छोराहरू भनेका को को भन्दा प्रियव्रत अनि उत्तानपाद। अनि प्रियव्रत भनेको राम्रो व्रतहरू गर्ने, नियम आदिहरूमा रहने, धर्म कर्मको आचरणमा रहने, त्यस्तालाई प्रियव्रत, धेरै व्रतहरू गर्ने। उत्तानपाद भनेको जन्मदाखेरि उत्तानो परेर जन्मने, उल्टो जन्मिएको हुनाले नाम रह्यो उत्तानपाद। अनि जेठो छोराको नाम भयो प्रियव्रत अनि कान्छा छोराको नाम भयो उत्तानपाद। अब गर्दै गर्दै प्रियव्रत नामरेका सन्तानको विवाह गर्ने योग्य समय भयो। अब बाबु विवाह गर्नुपर्छ भनेर महाराज स्वयम्भू नामरेका महाराज आज्ञा गर्नुहुन्छ। प्रभु, हे पिताश्री, म त नैष्ठिक ब्रह्मचर्य योगमा रहेर प्रभु परमात्माको स्तुति वन्दना गर्ने, ध्यान मनन चिन्तन कीर्तन गर्ने, 21 कुल पितृहरूको उद्धार गर्ने। अब म यो संसारमा विवाह रूपी बन्धनमा बाँधिएर माया र ममतामा कहिल्यै पनि पर्न चाहदिन भनेर उहाँले स्वीकार गर्नु भएन। आज सारा आफ्नो राज्यलाई त्याग गरेर प्रभु परमात्माको स्तुति वन्दना गर्न भनेर जंगलतर्फ प्रस्थान गर्न लाग्नुभयो। अब त्यही बेलामा कान्छा छोरा हुनुभयो उत्तानपाद। उत्तानपाद नामरेको महाराजको विवाह गर्ने बेला भयो। अनि जाँदा जाँदा एक ठाउँमा राजकुमारीको साथमा उहाँको विवाह हुन पुग्यो, जसको नाम भनेको सुनीति भन्ने थियो। राम्रो नीतिमा लाग्ने भएका हुनाले सुनीति राजकुमार पनि बडा राम्रो हुनुहुन्थ्यो। उहाँकी पत्नी त्यस्तै राम्री राजकुमारी। अनि एक आपसमा विवादी कर्महरू भएर लिएर आउनुभयो, घरमा रहँदै बस्दै जानुभयो। एक दिन महाराज राजा जंगलमा शिकार खेल्न जानु पर्यो भनेर धनुष हातमा लिएर जंगलमा शिकार खेल्न भ्रमण गर्दै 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 जाँदा एउटी राजकुमारीसँग फेला पर्नुभयो। यसो हेरेको बडा बत्तीसै लक्षणले युक्त भएकी, हाव भाव कटाक्षले परिपूर्ण भएकी बडा सुन्दरी यस्ती कन्यालाई देखेर राजा बडो लालायित हुनुभयो। राजाले गएर ती राजकुमारीसँग भन्नुभयो, नानी तिमी मसँग विवाह गर्छौ भनेर सोध्नुभएछ। अब ती राजकुमारीले के भन्नुभयो भने, प्रभु म हजुरसँग विवाह त गर्छु, तर एउटा शर्त छ, जसले मसँग विवाह गर्छ मेरो इच्छालाई पूर्ण गरौ भने त्योसँग म विवाह गर्ने हो भनेर भन्नुभयो। के छ त भन्दाखेरि, प्रभु हजुरमा पनि कुनै अवगुण लाउन खोजे होइन, हजुर बडा राम्रो हुनुहुन्छ, तेजस्वीवान हुनुहुन्छ, यस कीर्तिले परिपूर्ण हुनुभएको छ। तर महाराज हजुरको त विवाह भएको छ नि त, हजुरका घरमा एउटी राजकुमारकी छोरी छन् सुनीति। अब मलाई विवाह गरेर लिएर जानुहुन्छ भने एउटा शर्त मेरो के हो भने घरकी पत्नीलाई त्याग्नुपर्छ। घरकी श्रीमतीलाई त्याग्नुहुन्छ भने म हजुरसँग विवाह गर्छु, नत्र भने म विवाह गर्दिनँ भन्नुभयो। भइहाल्छ नि रानी, कुनै ठुलो कुरा रहेछ, घरकी श्रीमतीलाई म त्यागिदिइहाल्छु, ल हिँड न त भनेर त्यहाँबाट ती अर्की राजकुमारकी छोरीसँग विवाह भयो। उनको नाम थियो सुरुचि। सुरुचि भनेको कस्तोलाई भनिन्छ भने आफ्ना रुचि अनुसारको कर्म गर्ने, नियम नीतिलाई नमान्ने, धर्म कर्म नमान्ने, जस्तो मन लाग्यो त्यस्तै कर्म गरी हिँड्ने, त्यसलाई भनिन्छ सुरुचि। अनि दुईटा पत्नीहरू भए, लिएर जानुभयो। हुँदै हुँदै ती दुईटी पत्नीलाई लिएर महाराज उत्तानपाद नामरेका राजा राज्य शासनहरू चलाउँदै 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 जान लाग्नुभयो। एक दिन कान्छी सुरुचिले भनिछन्, महाराज अब म यो घरमा रहन सक्दिनँ, हटाइन म जान्छु भनेर भन्न थालिन्। अब राजाले विवाह गर्दाखेरि म जेठीलाई घरबाट निकालिदिन्छु भन्नुभएको थियो, त्यो सम्भव भएन। अनि अब दुईटी पत्नी एकै ठाउँमा मिल्न सकेनन्। त सज्जन, यो पहिलेदेखि देवताकै पालादेखि रहेछ, दुईटी भएपछि एउटी हेला हुने यो चलनै रहेछ। अनि।